छ हैन। If you are new here, please like, share and subscribe the NEB Pro. NEB Pro लाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला एन्ड सेयर पनि गरिदिनु होला, ठिक छ? ओके, ल ढिलो नगरिकन म यसलाई लिएर गइ नै हाल्छु अगाडि। ल पहिला अलिकति थोरै हामी बुझौँ। ल जस्तै अब आजको हाम्रो टपिक छ नर्मालिटी। नर्मालिटी भन्ने कुरा पहिला बुझौँ। ल यो भनेको चाहिँ के हो भने नि, जस्तै पहिला बुझौँ ल। यो मैले अघिल्लो लेक्चरमा नहेर्ने साथीहरूले, भाइ बहिनीहरूले प्लिज गएर त्यो लेक्चर हेरिदिनु होला, अनि त्यस पछाडि मात्रै हामीलाई कोर नलेज थाहा हुन्छ, प्रोपर कन्सेप्ट थाहा हुन्छ, ठिक छ? अब यो के छ त? यो एउटा कन्सन्ट्रेसन छ, ठिक छ? अब अस्ति मैले के भनेको थिएँ, हामी मान्छे, मैले टेम्परेचरको पनि कुरा गरेको थिएँ नि अगाडिको लेक्चरमा। टेम्परेचर के छ त? हामी डिफ्रेन्ट स्केलमा नापिरहेछौँ नि त। कुनैमा रिमरमा नाप्छौँ होइन, कुनै फरेनहाइटमा नाप्छौँ, कुनै केल्भिनमा नाप्छौँ होइन, कुनै सेल्सियसमा नाप्छौँ हो। अब यसमा हेर्ने हो भने अब यो कन्सन्ट्रेसन पनि एक्सप्रेस गर्छौँ हामी डिफ्रेन्ट टर्म्स एन्ड टर्मिनोलोजीमा, डिफ्रेन्ट टर्म्समा, ठिक छ? यसलाई एक्सप्रेस गर्छौँ। यो एउटा छुट्टै छ, that is the normality हो। यो नर्मालिटीको कन्सेप्ट बुझौँ ल। Number of gram equivalent weight of solute dissolved in 1 liter सकियो। Number of gram equivalent weight of solute, त्यो अस्तिको यहाँ हेर, यहाँ हेरौँ है, त्यो अगाडि मैले यो कलर थियो कि थिएन हो फर्स्ट लेक्चरमा। अब यहाँनिर के गरेको थिएँ मैले, यो हालेको थिएँ थिएन। अब यो खेला यति मात्रै हो। यो कति छ यसको सोलुसन, यसको भोल्युम 1 लिटर हो, यो सोलुट हो। यो सोलुटलाई हेर्ने हो भने यसको number of gram equivalent solute चाहिँ के गर्दैछु त, म डिजल्भ गर्दैछु केमा, 1 लिटर सोलुसनमा। सक्यो खेला, यति मात्रै हो। ए के अरे नर्मालिटी भनेको number of gram equivalent weight of solute dissolve in 1 liter, 1 liter of its solution. ल ल सकियो। अब normally it is denoted by the N. यसलाई केले जनाइन्छ अरे? यनले जनाइन्छ, क्यापिटल यनले है फेरि। ल अब यसलाई लेखौँ ल, वेट अफ के अरे, अब यसलाई लेख्ने तरिका नम्बर अफ यसो गरौँ न, नम्बर अफ यसरी लेखौँ, number of gram equivalent weight of solute by, अब के छ त हाम्रो त volume of solution in 1 liter है, volume of solution in 1 liter सकियो। यसलाई कुरा बुझौँ है। के अरे नर्मालिटी भनेको के रहेछ त, number of gram equivalent weight of सोलुटलाई चाहिँ हामी के गर्दैछौँ, केमा गर्दैछौँ त, डिजल्भ गर्दैछौँ भोल्युम अफ सोलुसन इन 1 लिटरमा। अब यो मात्रै बुझ्दै भइहाल्यो है। अब यो भनेको कति हो, weight of solute, weight of solute by के हो यसको gram equivalent weight of, gram equivalent weight of, यहाँ है ग्राम इक्विभ्यालेन्ट वेट अफ के हो, सो के को हो यो, यो त थाहा पाउनु पऱ्यो नि त, इक्विभ्यालेन्ट वेट अफ सोलुट। ल सकियो। यति भनेको माथिको पार्ट हेरौँ है। अब यो भनेको त यस्तो भयो नि त, यो number of gram equivalent weight of, number of कति नम्बर इक्विभ्यालेन्ट ग्राम चाहिँ छ भन्दाखेरि यो थाहा पाउनको लागि त weight of solute divided by gram equivalent weight of, equivalent weight गर्दा भइहाल्यो ल, इक्विभ्यालेन्ट वेट अफ कसको, सोलुटको। यति कुरा बुझिहाल्यो होला। अब यसलाई यो इन्टु 1 बाई के छ त, ए volume of solution in litre छ। यति कुरा बुझ्यो कि बुझेन? यति कुरा बुझियो कि बुझिएन भन्ने कुरा रहन्छ। महत्त्वपूर्ण कुरै यही हो, यही हो। ल यहाँ है, अब एउटा फर्मुला नयाँ आउँछ, यो पनि एउटा फर्मुला हो, यो पनि याद गर, यो पनि नयाँ एउटा फर्मुला हो, यो भनेको यति हुन्छ भनेर याद गर हो। अब यो पनि, यो त थाहा भइहाल्छ, लिटरमा यो यति मात्रै लेखेको हालेको, यो पनि नयाँ फर्मुला हो। हामीलाई न्युमेरिकल एकदम इम्पोर्टेन्ट हुन्छ, यति जान्नै पर्छ। अब यन बराबर यहाँ हेर है, अब weight of solute by gram equivalent weight of solute into 1 by Volume of solution in ML छ अरे, एमएलमा हो भने यो 1000 लेख्नु पऱ्यो। यति कुरा बुझेको बुझेन? यहाँ है, अब यन बराबर के आयो? वेटलाई मान, डब्लु मान, वेट अफ सोलुट हो। अब यसलाई हेर त, इन्टु 1000 हो। यहाँ है, यो के आयो? यो 1000 गर हो। अब अर्को यो भनेको ग्राम इक्विभ्यालेन्ट वेट अफ के छ त? सोलुट छ। यहाँ है, ए यसलाई के मान्ने? ग्राम इक्विभ्यालेन्ट वेट अफ सोलुटलाई ई मान। के मान्ने अरे? ई मान छ। अब भोल्युम अफ सोलुसन इन एमएललाई भी मान। अब ल डब्लु बराबर क्यालकुलेट गर त, डब्लु बराबर भिइएन बाई कति आयो? 1000 आयो। यहाँ रे के आयो अरे? डब्लु बराबर VEN by 1000। This is the new formula. यो नयाँ फर्मुला हो है। यो यसैको रिलेटेड हामीले जस्ट एक्सप्रेस मात्रै गरेको सर्ट फर्ममा। Volume in ML, equivalent weight of gram equivalent weight of solute, N भनेको के अरे? नर्मालिटी। यो भनेको के हो? 1000। यो भनेको वेट अफ सोलुट। ल यो पनि याद गरिहाल्ने, फटाफट याद गरिहाल, फटाफट याद गरिहाल। ल अब यति कुरा भइहाल्यो। भिएन बाई 1000, यो भेन भिइएन भेन भेन बाई 1000 यसरी याद गर्ने, ठिक छ। ल ल यो मैले मेटाएँ। अब यसलाई अलिकति थोरै एक्सप्रेस टर्म अलिकति थोरै फरक तरिकाले म गर्छु। ल ल हामी हेर्छौँ है यहाँ है। यो सोलुसनलाई पनि लेटरमै छोडिदिउँ। ल अब यहाँ हेर है, नर्मालिटीको यो अर्को इक्वेसन, यो वेट अफ सोलुट बाई होइन volume of solution in litre छ नि, इन्टु यहाँ यही जस्ताको त्यस्तै सार्दैछु है मैले, यहाँ अलिकति फरक मात्रै गर्दैछु। Gram equivalent weight of solute, यो तलको जुन छ नि यता चेन्ज मात्रै गरेँ न्युमरेटर भाग है। अब यसमा हेर त, ल अब यसलाई के गर्ने? वेट अफ सोलुट यसलाई चेन्ज मात्रै गरेको छ। यो भनेको के हो? ग्राम पर लिटर हो कि होइन? अगाडि पढेको छ कि छैन? ए weight of solute divided by volume of solution in litre, यो पढेको छ कि छैन? अब यो भनेको gram equivalent weight of solute हो कि होइन? ल this is the new formula. यो पनि के हो त? एउटा नयाँ फर्मुला हो। यो के हो अरे? That is the new formula, नयाँ फर्मुला। याद गरिहाल, याद गरिहाल। कपीमा छ भने कपीमा फटाफट लेखिहाल। That is highly important for the examination point of view. एकदमै एक्जामको हिसाबले एकदमै इम्पोर्टेन्ट छ, एकदम भिभिआई नर्मालिटीको कन्सेप्ट। कुरा बुझ्यो? अब यसलाई चाहिँ यो सोलुसनलाई, अघि बनाएको सोलुसनलाई हामी के गर्छौँ? यति नर्मालिटी छ है यसको, यति यन छ, यसलाई चाहिँ सर्ट फर्ममा 2N solution, 4N solution, 5N solution, यसरी हामी के गर्छौँ त?